कपडै सुधाउनु, कपडै सुधाउनु,
हटाएर फुलैसित
माथि माथि पिण्डमा पिण्ड अब भएको
अनि त्यो
पहिले गरेको त सम्झना आउँछ नि, यसो गराएको थिएँ भनेर। म त्यसमा 7 र 4 लेख्नु त्यो। यो अन्त हुँदा चाहिँ उठ्नुपर्छ। यो गया चक्र हो, नउठे पनि हुन्छ। ल्याएर त्यहीँ राख्नु। हात जोड्ने, आचमन गर्ने, सभ्य हुने। अब त्यो फुल लिएर हात जोड्नु, अलि निकै लिनु। वसन्त पूजाको बेला भयो। वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः वर्षाय च शरद ऋतवे च नमो नमः हेमन्ताय नमस्तुभ्यं नमस्ते शीतलाय च नमः सर्वेभ्यः नमो नमः। ओम वसन्ताय नमः। वसन्त ऋतु लागेपछि वृक्षहरूमा फल फुलहरू पुराना पात झरेर नयाँ पात हाल्छ, होइन? वर्षा ऋतु आएपछि हामीले खेतीपाती लगाउँछौँ, अन्नको प्रयोग गर्छौँ, हामीलाई खाना चाहिन्छ, होइन? शरद ऋतुमा हामीले चाहिँ नि भगवान्का पूजाहरू गर्दछौँ, होइन? अनि हेमन्त ऋतुमा जाडो हुन्छ, हामीले चाहिँ नि धान काट्ने ओर्ने कामहरू, थन्क्याउने कामहरू गर्छौँ, होइन? यसै कारणले हामीले ऋतुको पनि पूजा गर्छौँ, हामीलाई ऋतुको पनि आवश्यक पर्छ। ओम वसन्ताय नमः, ग्रीष्माय च नमः, ओम वसन्ताय नमः, ग्रीष्माय नमः, वर्षाय नमः, शरद ऋतुवे नमः, हेमन्ताय नमः, शीताय नमः। छवटा ऋतुलाई सम्झेर छचोटि त्यहाँ पूजा गरिदिनुहोस्।
त्यो पात राखेर
त्यहीँ पूजा गर्ने हो, नछोइकन पूजा गर्ने, माथि माथि टपरीमा पिण्डको पूजा हो त्यो। छचोटि गरेर गरिदिनु भयो। अब सभ्य हुने र त्यो पिण्डलाई सुँघ्ने, यसो सुँघ्ने, फेरि सभ्य हुने। एउटा धुनु बाँकी छ त? छैन, होइन, त्यो भएन।
जति पनि थोरै हुन्छ, 10वटा दुना ल्याएर।
होइन, पुग्यो अब पुग्यो। यसमा यसलाई पखाल्नु ल, त्यहाँ पानीले पखाल्नु। यसो 5-10 रुपियाँ राख्नु, पैसा पूजा गर्नु। अब त्यसलाई पिण्डलाई नछोइकन है, पिण्डलाई चाहिँ नछोइकन पूजा गर्नु। अब त्यो चाहिँ हामीले यो कुशको बाहुनलाई दिन खोज्दैछौँ, त्यो पैसामा पूजा गर्नु। हिरण्य गर्भ गर्भस्थमा यो बीजं शान्ति प्रयच्छम। ओम अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु। कौशल्य सौत्रस्य अस्मत् पितु बुवाको नाम बुद्ध ब्राह्मणो वसर्प दशाम्बश्रीको दिश श्राद्धे पिण्ड दान प्रतिष्ठा सिद्ध्यर्थम दक्षिणाम रजतचन्द्र दैवतम तन्मूल्य कल्पितम नेपाल राष्ट्र नामाङ्कित द्रव्यम नोष्टम सरस्वती दैवतम।
सभ्य हुन्छ। विष्णु सम्झिनुहोस्, विष्णु।
ओम मधुभातरितादि।
ओ मधु, ओ मधु, मधु।
ल फेरि कुचो कसले न?
बिहान 150मा।
उता बसिरह उता बसिरह।
यहीँ राखेको थिएँ।
त्यो साइकल, यो साइकल।
तर कुचो चाहिँ अब ठुलो थियो 150को, अब यो 50मा छ। अनि
यस्तो चिज कहाँ यस्ता खेल्नु?
ज्याकेट चाहिँ लागेन छ, चस्मा पनि लागेन।
कहाँ खोलाबाट स्याउ टिपेर सोधेको, कति जति टिप्यौ त अनि?
त्यो खाँदै आएको मलाई। यो पानीमा धुवाइरहेको थिएँ।
लाउँछ, टाइम लाउँछ नि। ए, किन बुढा कहाँ भने?
होइन।
किन हुँदैन? नजानु भने आउँदैन। आलु यो छ है। पानी लाने होला नि। पानी। नुनको यो पनि लैजा है। त्यो नुन ल्याऊ। त्यो नुन त्यहाँ छ नुन।
लसुन ल्याउनु के?
शान्ति खाऊ।
अब भुएसी गरौँ।
हजुर?
भुएसी गर्ने अब।
भेटी। संस्थानको बारेमा कि पहिला
पूजा गर्ने। अब अर्को।
दाहाल हो। दाहाल हो त। म। हजुर, के छ रे? हजुर?
तपाईँ कतिखेर आउनुभएको? उहाँको माडो छ। के के छ त?
दोनों को ही आशीर्वाद है।
कति केजी स्याउ कलेक्ट गर्यो त?
खै थाहा भएन, I don't know.
के लाग्नु?
थाहै थिएन कहाँबाट आउँछ भनेर, त्यसले त्यहाँबाट।
दुर्गा दाजु, दुर्गा काका पनि सम्झिनु।
तोर्सङ्ग बस्ने हजुरले भन्नुहोस्। एस बडा बाबु पिण्डे अमृत स्वरूप अक्षय पक्ष अक्षय तृप्त्य हेतुस्ते स्वदाय।
ठुलो बा, बडा बाउ। उल्टोबाट।
बिस्तारै अर्को हात फेर्नुपर्छ, ठिक छ। ढिलो भयो नि त खानलाई, हतारबाट हाम्फाले हो नि त। चढाइदिनुहोस्। हो, अब पक्नुहोस्, जनेलाई सबै गर्नुहोस्। अब हजुरले हातमा यसो सोर्नुहोस् त यसले।
अब अहिले गरेर अनि अब तिथि भएपछि तिथिमा चाहिँ सोह्र श्राद्धको
यस्तो म यो चाहिँ सोह्र श्राद्धको चाहिँ तपाईँको एउटा जम्मै एउटा हुन्छ श्राद्ध भनेको।
ए अहिले गरेपछि पछि परेन।
वास्तवमा यो चाहिँ तिथि भन्दा पनि यो चाहिँ तपाईँको तिथि भन्दा पनि ठुलो महत्त्व हुन्छ।
हो।
वास्तव चाहिँ कस्तो भने कोही बेला झुक्कियो, छोडियो, छाइसी भयो, गर्न पाइएन, बिमारी भइयो होइन, सुतक पऱ्यो, जुठो पऱ्यो, यस्ता तिथि हुन्छ।
बिमारी भयो।
अनि एकदमै के छ भने तपाईँको के छ भने औँसी मध्येमा तपाईँको बुबाको औँसी मध्येमा सबैभन्दा ठुलो औँसी, औँसी औँसीभन्दा पनि ठुलो महत्त्व हुन्छ।
अनि तिथि थाहा नहुँदा पनि
अनि राजु चाहिँ किन अजाको के अरे तिथि थाहा नभएर अनि औँसीमा गर्नु हुँदैछ, अहिले गर्दैन।
ए म त
अनि थाहा नभएको तिथि यस्तो गर्नु।
ए म त किन गरेको होला भन्दैछु क्या।
अनि हेर्नु यी सबै मान्छे तपाईँको तम्झाइ यसैको लागि गर्ने। अनि फेरि सोह्र श्राद्धको बेलामा तिथि थाहा नभए चाहिँ औँसीमा गर्नुपर्छ।
हुन त
अरू बेला तिथि थाहा भयो तिथिमा गर्ने।
आजै।
अनि सोह्र श्राद्ध गर्दाखेरि तपाईँको आमाको बुवाको दुईवटा भन्ने एउटा मात्र गर्ने हो, बुवाकोमा आमाकै आउँछ।
अनि हाम्रो चाहिँ अब कस्तो क्रममा गर्ने त?